सबैजनालाई नमस्कार है। आज म फेरि एउटा अर्को विषयवस्तु त्यही अब हाम्रो सरकार, नयाँ सरकार चाहिँ तपाईँको यो विद्यार्थीको विशेष गरी युवाहरूको जनविद्रोह पछि ढलेको सरकार तथा सत्ता भनौँ न, त्यो ढलेको अवस्थामा त्यसपछि चाहिँ नयाँ सरकार चाहिँ गठन गर्ने क्रममा चाहिँ नयाँ सरकार गठन भएको छ होइन। नयाँ सरकारले नै लगभग अन्तिम भनौँ न एक किसिमको पूर्णता पायो भन्दा नि हुन्छ। दुईजना घोषणा प्रधानमन्त्रीले घोषणा गरे अनुसार दुईजना चाहिँ बाँकी छ होइन। सायद परराष्ट्र मन्त्री अर्को के छ, दुईजना छ मन्त्री आउनलाई, अरू सब भइसकेको छ। अनि अब यो गठन गर्ने प्रक्रियामा चाहिँ अब भन्न चाहिँ यहाँ हाम्रो के भन्छ नागरिक सरकार भनियो होइन। यो चाहिँ नागरिक सरकार होइन होइन। यो चाहिँ के सरकार भयो भन्दाखेरि उही पहिला काङ्ग्रेस र एमालेको सरकार हुँदा चाहिँ तपाईँको यो बिचौलियाले बनाएको सरकार थियो होइन। आफ्नो स्वार्थको लागि पार्टीहरूले आफ्नो स्वार्थको लागि, दुई पार्टीले आफ्नो स्वार्थको लागि बनेको र अनि बिचौलियाको घरमा मध्यराति 12 बजे स्थापना भएको बिचौलियाको सरकार थियो र बिचौलियाको लागि काम गर्ने सरकार थियो। पहिला काङ्ग्रेस एमालेको मन्त्री परिषदमा, मन्त्रीमण्डलमा भनौँ न। अनि अहिलेको चाहिँ यो अब विद्यार्थीको यो विद्रोहपछि युवाहरूको भनौँ न, विद्यार्थी प्लस युवाहरू अब सबै देशैभरि आएको युवाहरू विद्यार्थीको विद्रोहपछि आएको सरकारको चाहिँ गठन चाहिँ के हो भन्दा एनजिओ र आइएनजिओले चाहिँ अब पहिला पहिला चाहिँ नेपालमा चाहिँ एनजिओ आइएनजिओहरू चाहिँ देशमा चाहिँ भनौँ न सरकारी कार्यालयहरूमा बनाइदिने अथवा सरकारी नियमहरू कानुनहरू बनाइदिने, सबै कुरो उनीहरूले रेडी गरिदिने, नेपाली नेताहरूले चाहिँ विशेष गरी उही ताली ठोकेर पास गर्ने मात्रै काम गर्थे पहिला पहिला होइन। पहिला पहिला चाहिँ मन्त्रालयको कोठामा चोटामा हुन्थे। अहिले चाहिँ यो के भन्छ एनजिओ आइएनजिओ भनौँ न, विशेष गरी विदेशीहरूको पक्ष बस्नु र विदेशीको एक हिसाबको सिधा भन्नुपर्दा एजेन्ट भनौँ न, विदेशीहरूको एजेन्टको रूपमा काम गर्ने, नेपाली नाम अनुहार नेपाली, भाषा नेपाली बोल्ने होइन, सबै काम विदेशीलाई गरिदिने भनौँ न। एनजिओ आइएनजिओहरूको चाहिँ पहलमा होइन, उनीहरूको यो योजनामा चाहिँ विशेष ग्रान्ड डिजाइन भनौँ न एक हिसाबको। उही गिर्जाले बेला बेलामा चाहिँ ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनेर पहिला धेरै भाषण गरेर सुनेको थियो हामी सानो हुँदाखेरि होइन। किन यो ग्रान्ड डिजाइन भने होला भन्ने कुरो चाहिँ मैले अहिले चाहिँ यसो विश्लेषण गर्छु क्या। ग्रान्ड डिजाइन त्यतिकै भने होइन रहेछ गिर्जाले, किन भित्रभित्र ग्रान्ड डिजाइनै हुने भएर उसले पनि आफैले भित्रभित्र ग्रान्ड डिजाइनै गर्ने भएर ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन बनाएर चाहिँ भाषणमा होइन। त्यो कुरो अहिले प्रुफ हुन आएको छ होइन। अनि त्यसपछि अब चाहिँ त्यो कारणले गर्दाखेरि अहिले अब मन्त्रीमण्डल चाहिँ सबै एनजिओ आइएनजिओ विशेष गरी चाहिँ नामै लिन पर्ने अवस्था हुन्छ। बारबारा फाउन्डेसन र समता फाउन्डेसन भनौँ न, समता फाउन्डेसन बारबारा फाउन्डेसनको चाहिँ मेम्बरसिपहरू मात्रै मन्त्री हुन पाउने अवस्था छ अहिले होइन। अब यसलाई चाहिँ अब नेपालीको सबभन्दा दर्दनाक अवस्था भन्छु म चाहिँ, मेरो आफ्नो भाषामा चाहिँ सबभन्दा दर्दनाक अवस्था हो नेपालीहरूको। अब त्यो कारणले अब नेपाल चाहिँ उँभो लाग्ने होइन कि अझ उँधो गतितिर चाहिँ अब जाने चरण चाहिँ एकदम प्रवेश गरिसक्यो। किन भन्दाखेरि पहिला पहिला विदेशी हस्तक्षेप इन्डाइरेक्ट रूपमा हुन्थ्यो, उनीहरूको पोलिसी उनीहरूलाई पोलिसी लाद्ने अवस्था हुन्थ्यो, अथवा नेताहरूलाई अथवा नेताहरूको घर चोटामा जाने नेताहरूलाई दबाब दिने प्रेसर दिने हुन्थ्यो। अनि अहिले चाहिँ के भन्दाखेरि उनीहरूकै मान्छे चाहिँ मन्त्री प्रधानमन्त्री हुने, उनीहरूले चाहिँ नियुक्त गरेको मान्छे मन्त्री प्रधानमन्त्री हुने, अनि उनीहरूकै अब भनेपछि सबै कुरो उनीहरूकै भयो, उनीहरूले जब जे चाहे त्यही हुने अवस्था भयो हो। त्यो चाहिँ एकदम देशको लागि एकदम दर्दनाक अवस्था भयो, एकदम जटिल अवस्था भयो, देश चाहिँ जटिल मोडमा पुग्यो नेपाल। विशेष गरी यो जटिल मोडमा पुगेको चाहिँ अब हामीले अब विदेशीलाई मात्रै गाली गर्नुहुन्न, हाम्रै नेताहरूले चाहिँ गु खायो क्या, गु खायो हुन्न नि होइन, गु खाएको कारणले यस्तो भयो होइन। अब सिद्ध भन्नुपर्दाखेरि चाहिँ त्यो हो। अब त्यसको मार चाहिँ जनताले भोग्नुपर्ने अवस्था छ, त्यही नै हो मैले देखाएको चाहिँ। अब जनताले अब के मार भोग्नुपर्छ भन्दाखेरि अब चाहिँ अझ धेरै देशले जनताले अझ धेरै दुःख पाउनु दिन आउँदैछ, मेरो आफ्नो एनालाइसिस।
किन भन्दा भर्खरै अब सुरु भएको छ विदेशी टकराव नेपालमा, भर्खरै उनीहरूको अब सरकार गठन भयो भनौँ न, अब एक पक्षको सरकार गठन भयो, अब अर्को पक्ष नि हेरेर बस्दैन नेपालमा होइन। अब त्यो कारणले नेपाल चाहिँ अब सिधा कुरा हेर्दाखेरि चाहिँ सेम युक्रेन र नेपाल चाहिँ तुलना गर्नको लागि चाहिँ उही नेपाल युक्रेनको अवस्थामा चाहिँ नेपाल चाहिँ जाने अवस्था सिर्जना भएको छ अहिलेसम्म केसमा होइन। अब भोलि यसले कतिको उग्र रूप लिन्छ र कतिको टकराव भएर अब विदेशी शक्तिहरूको देशमा कतिको टकराव भएर अब कुन पक्षले जित्छ भन्ने कुरा चाहिँ अब त्यो विश्लेषण गर्नुपर्ने हुन्छ। तर हाम्रो नेपालीहरूको एकदम विशुद्ध देशको लागि माया गर्ने, जनतालाई माया गर्ने, देशको हितको लागि हेर्ने जनताको तर्फबाट चाहिँ यी त्यो विदेशी शक्तिहरूको टकराव चाहिँ नेपालमा चाहिँ टकराव मात्रै होस् र त्यसको नतिजा चाहिँ नेपालले आफ्नो पक्षमा पारोस् भन्ने हो हाम्रो कामना। सबभन्दा मेन कुरा चाहिँ नेपाली देशको लागि चाहिँ हितमा भयोस् भन्ने कुरा हो। तर हितमा हुने सम्भावना एकदम कम्ती छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति बढी चनाखो हुनुपर्ने हुन्छ। अब मन्त्रीहरू अब नाम सुन्दाखेरि अथवा हेर्दाखेरि हेर्दा होइन, पहिला काम गरेका होइन विज्ञहरू भनौँ न, एक हिसाबको त अहिले प्रचार भइरहन् यिनीहरूले विज्ञ होइन, काममा सक्सेस भएका यो ऊ भनिरहन् होइन। यस्तो हो के भन्दाखेरि कुनै पनि देशमा चाहिँ बिगार्नको लागि चाहिँ यस्तै राम्रो अनुहारले बिगार्ने हो क्या देश। सुकिला मुकिला एक शब्दमा भन्नुपर्दा सुकिला मुकिलाहरूले देश बिगारेको अहिलेसम्मको अवस्था त्यही हो होइन। अब त्यो कारणले गर्दा चाहिँ अलिकति हामी चाहिँ बढी चाहिँ देशको लागि चाहिँ अलिकति विचार गर्नुपर्ने, जनताले चाहिँ अलिकति पाइला पाइलामा चाहिँ नेताहरूको गतिविधि भनौँ न, विशेष गरी अहिले भएको सरकारको गतिविधि चाहिँ हेर्न पर्ने अवस्था चाहिँ छ मैले देखेको। त्यो कारणले गर्दाखेरि चाहिँ अब देशको अवस्था चाहिँ अझ पनि अझ विस्फोटक हुने अवस्था चाहिँ नकार्न सकिँदैन होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ एकदम हामीले चाहिँ शब्दै छैन के भन्ने, अब के भनेर अब चाहिँ गर्न सकिन्छ भन्ने कुरा। जे होस् हामी आफै चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था छ अब त्यही। अनि अब आजको हाम्रो के भन्छ प्रधानमन्त्री सुशीला कार्कीले घोषणा गरे अनुसारै भने अनुसारै स्थिति अनुसारै अब निर्वाचनको जुन स्वरूप थियो नि, निर्वाचनदेखि लिएर शासकीय स्वरूपहरू सबै कुरो थियो नि, त्यो कुरो चाहिँ अब खोलामा क्या यो विद्यार्थीको चाहिँ भनौँ न युवाहरूको चाहिँ यो चाहिँ बालुवामा पानी भए जस्तो भयो होइन। अब किन भन्दा त्यो रगतको उयो खोलो मात्रै बग्यो होइन, त्यसले के निचोड निकाल्न अब एक त उनीहरू चुके त्यो बेला गर्दाखेरि अब विदेशी अब भनौँ न अब विदेशीहरूले पनि मुद्दाहरू हाइज्याक गर्दै त्यसमाथि अब नेपालमै भएका अब पोलिटिकल पार्टीदेखि लिएर स्वतन्त्र व्यक्तिहरूदेखि सबैले आफ्नो पक्षमा पार्ने काम गरेर हाइज्याक गर्दै उनीहरूको मुद्दाहरू र एउटा ठोस सहमति गर्न पाएन होइन, ठोस बुँदागत रूपमा केही पनि हुन पाएन। त्यो कारणले अब आज प्रधानमन्त्रीले घोषणा गरे अनुसार चाहिँ अब शासकीय स्वरूप चाहिँ केही पनि चेन्ज हुँदैन। चेन्ज हुनको लागि चाहिँ चुनावपछि हुने कुरो हुन्छ। चुनाव अब एक त चुनाव हुनै गाह्रो छ, चुनाव हुन्छ जस्तो मलाई लाग्दैन होइन। चुनाव भएन भने के हुन्छ भन्ने कुरो हुन्छ होइन। चुनाव नभएको कन्डिसनमा चाहिँ अरू केही होइन, एउटा मात्रै कुरो हुन्छ, राजसंस्था आउँछ होइन, अनि त्यसपछि सैनिक शासन लागु हुन्छ। त्यही नै हो, देश बचाउने हो भने त्यति नै गर्नुपर्छ, अरू केही उपाय छैन।